मैले कसरी दिनु भनेको?
कोही यहाँको वडा अध्यक्ष सदस्य खोइ कहाँ भयो? मेरो सामान सुरक्षित चाहियो, होइन भने तिमीहरूको नियममा मान्छे मार्छु म। वडा सदस्य न वडा अध्यक्ष को हो? यहाँ बोलाउनु त मेरो सामान सुरक्षित चाहियो नि त, होइन भने म मान्छे काट्छु।
तपाईँले यो सामान तपाईँले बुझ्ने यहाँ के कति छ मिडिया अगाडि बुझ्ने क्षतिपूर्ति। अब यो हराएको तपाईँले भोलि पर्सि मलाई दिनुपर्छ।
मैले कसरी तिर्ने क्षतिपूर्ति?
अब म चाहिँ कहाँ जाने त? मेरो बच्चा छ, बालबच्चा छ, होइन, सबै फ्यामिली छ। म त्यत्तिकै सडकमा बसेको होइन, तपाईँसँग भाडा तिरेर बसेको मान्छे हो म।
जानकारी दिँदा दिए पनि उहाँहरू नहट्या भनेपछि
उहाँले फुटपाथ सबैले फुटपाथ बनाउनलाई ठाउँ छोड्यो, त्यो घरवालाले छोडेको थिएन,
त्यसकारण भत्काइयो।
हजुर, म यहीँ छु।
सिधै डोजर चलाइदिएको छ, कुनै क्षतिहरू पनि भयो कि तपाईँलाई?
क्षति त किन नहुनु, अब हामी गाउँबाट आएर चाहिँ यहाँनिर सानो व्यवसाय गरेर बस्ने मान्छेको क्षति त भइहाल्छ। हाम्रो थुप्रो परिवार छ, हामी बाटोमा टिपेर हिँड्ने मान्छेसँग किन्ने हो।
भाडा फिर्ता दिने कि नदिने त बुवा? अब के गर्ने त त्यसो भने?
मैले कसरी फिर्ता दिने भाडा? मैले भनेको छैन।
यत्रो मान्छे यहाँ घेरेर देखेर यहाँको वडा अध्यक्ष सदस्य कहाँ गयो? किन यहाँनिर ऊ छैन भनेर भन्यो?
जबरजस्ती भर्काउन लाग्यो। नभर्काउ भन, एकछिन नभर्काउ भन भने पठाएको, भड्काइहालेको छ। म यहाँ आउने
यस्तो टहरा त अन्त पनि होला नि।
आएर आएको छैन, पुरा बढी बोलिरहेको
छ। यही टहरोमा नि हान्नु, यो टहरोमा नि हान्नु, टहरोमा नि हान्नु।
अनि तपाईँले अनि सरकारी जग्गामा किन बनाउनु भयो त?
सरकारी जग्गा उ त पछाडि नम्बरी यहाँको नम्बरी जग्गा खोइ त।
यो आफ्नै जग्गा हो, पूर्ण छ।
यहाँ टहरो थियो एउटा, अहिले परिकल्पना गर्नै सकिँदैन कि यो टिनै टिन मात्रै थियो होला जस्तो देखिएको छ। र साँच्चीकै केही बेर अगाडिसम्म यो टहरा थियो र अहिले महानगरको डोजर आएर यो जग्गा अवैध जग्गा भएको, नक्सा पास नभएको भन्दै यो जग्गालाई महानगरले जग्गामा बनेका संरचनाहरू भत्काएको छ भने त्यो पारिपट्टि पनि तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो साइडमा पनि मानिस बसिरहेका थिए र मानव बसिरहेको ठाउँमा पनि महानगरले आएर एक्कासी डोजर चलाउन थालेपछि उनीहरूले सामान निकालेर यति बेला उनीहरूको पनि सडकमा बिचल्ली भएको छ। विशेष गरी यो समस्याको जड भनेको घरबेटी देखिएका छन्। उनलाई थाहा हुँदा हुँदै पनि उनी बहालमा बस्ने मान्छेलाई केही हुँदैन या कसैले केही गर्दैन भनेर बिहानसम्म पनि आश्वासन दिएको र त्यो आश्वासनले काम नगरेका कारण यति बेला महानगरको डोजर आएर यहाँ भत्काएको। दर्शक महानुभाव, तपाईँहरूले यो दृश्य देखिरहनु भएको छ। यति बेला छरपष्ट बनेको छ यो सडक। यहाँ
त्यसो तान्दै हामीले गाडी जान्छ त तानिहाल्छ।
मैले साथी भर्खर बोराबाट आउने छु, मैले बोराबाट आउने भड्काइसकेको छ। मैले अब बोराबाट आउने र यहाँ डामडुम भड्काइसकेको छ। मैले के गर्नु? मलाई सूचना दिएको छैन। मलाई सूचना दिएको भएर म त्यसरी गर्छु।
भन्दैछ, अहिले भर्खर उता गएर उता वडामा गएर आएको भन्छ।
पाइन्छ।
तपाईँले सहमति दिइसकेपछि त कहाँ पर्खिन्छ त महानगर?
अब 2-4 दिनमा भड्काउने भनेर मैले सुनेको छ त्यहाँ। अनि आधै आएर भड्काइ, हिजो सब भने आधै आएर भड्काइदियो त।
कागज छ भन्थ्यो, हामीले चाहिँ सम्झ्यौँ यो के अरे यो कर मात्रै हटाउँदो रहेछ भन्ने उहाँको बुझाइ थियो। हामीलाई पनि त्यही लागेर हामी चुप लागेर बसिरहेको थियौँ। अहिले आएर यसरी
तपाईँहरूलाई भने पनि थियो उहाँले एकचोटि आयो भने चाहिँ भत्काउनु
होइन, बिहान भनेर हुन्छ त तपाईँको। अहिले बिहान भनेर त्यो पनि फोन मैले गरेर मलाई भने हो। महिनावारी भाडा बुझाएको छौँ, उहाँले फिर्ता दिएर हुन्छ कसरी हुन्छ हामीलाई राहत दिलाउनु पऱ्यो।
हामीलाई किन त्यो वडा अध्यक्ष सदस्यहरूलाई त कानुनी नियम त उनीहरूलाई प्रत्यक्ष थाहा छ नि त। कहाँ यो म्याद कति दिनको म्याद भन्ने खै म्याद?
सुन्दर सहर बन्छ जस्तो लाग्छ त तपाईँलाई, के लाग्छ?
होइन, अब यो बन्छ होला नि, मान्छेले चाह्यो भने केही पनि के नहुने हो र। हामी पनि त्यो परिवर्तन त हामी पनि चाहन्छौँ नि। हामी पनि यो भित्र चाहिँ उ गरेर बस्नुपर्छ। हामीले चाहिँ सबै कुरा हामी नै चाहिँ होइन, परिवर्तन हामीलाई पनि चाहियो।
दर्शक महानुभाव, तपाईँहरू देख्न सक्नुहुन्छ यो सरकारी जग्गामा वाल लगाइएको थियो र यहाँ महानगरपालिकाको डोजरले यति बेला भत्काइरहेको छ। यो चाबेल चोकभन्दा पछाडि, यो ओम हस्पिटलभन्दा पछाडि यो खोला साइडमा यति बेला बालेन शाहको डोजर चलिरहेको छ। दर्शक महानुभाव, यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ हामीले। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी बालेन शाहको डोजर यहाँ चलिरहेको छ। जुन यो अवैध सरकारी जग्गामा चाहिँ जुन संरचनाहरू बनाएर बसेका थिए, टहराहरू बनाएर बसेका थिए, ती संरचनाहरूलाई यति बेला बालेन शाहको डोजरले छिन्न भिन्न पारेको अवस्था छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो दृश्य।
सामान राख्ने ठाउँ चाहियो घरबेटीमा हामीलाई, सामान राख्ने ठाउँ चाहियो, सामान राख्ने ठाउँ
मैले कहाँ खोज्नु जाने सामान राख्ने?
चाहियो नि त। तपाईँले किन म्याद दिएन त? नभए म्याद किन दिएन?
मलाई थाहा छैन, मलाई भनेको छैन, मैले कसरी दिनु भनेको?
खोइ यहाँको वडा अध्यक्ष सदस्य खोइ कहाँ भयो?
कस्तो कुरो गर्छ तपाईँले? मैले भने मैले यो खेर तर भर्काउन लाग्छ भने यसो भर्काउन लाउँछु म, आफै भर्काउन लाउँछु म।
यत्रो मान्छे यहाँ घेरिँदाखेरि यहाँको वडा अध्यक्ष सदस्य कहाँ गयो? किन यहाँनिर ऊ छैन भनेर भन्यो?
जबरजस्ती भर्काउन लायो। मैले भयो
मेरो सामान सुरक्षित चाहियो, होइन भने तिमीहरूको नियममा मान्छे मार्छु म।
मैले थाहा छैन, कसरी मैले भन्नु?
अनि तपाईँले अनि सरकारी जग्गामा किन बनाउनु भयो?
सरकारी जग्गा ऊ त पछाडि नम्बरी यहाँको नम्बरी जग्गाको खोइ त अहिले बिहानसम्म मलाई बस भनेको खोइ, अहिले बिहानसम्म मलाई बस भनेको।
यो आफ्नै जग्गा हो, पूर्जा छ मेरो यहाँ, यहाँ वरबाट आउने अब भड्काउने छ। मैले थाहा हुँदा यसरी भड्काउन लाउँछ, मैले थाहा थिएन, एउटा वचन भनेको छैन।
खोइ यहाँको वडा अध्यक्ष सदस्य खोइ, मेरो सामान सुरक्षित चाहियो नि त, मेरो सामान सुरक्षित चाहियो के?
मैले थाहा छैन भन्छ, भर्खर वडाबाट आउने छु म यहाँ, वडाबाट आउने भड्काइसकेको छ। मैले एउटा वचन मैले सोधेको थिएँ, मैले भनेको थिएन तर भड्काउनु भनेर। एक हप्ता अगाडि
नक्सा पास छ, यो त अरू चाहिँ नक्सा पास
नक्सा पास भएको छ, नक्सा पास भएको छ भनेर भन्छ, बिहानसम्म मलाई बस भन्यो।
नक्सा पास हुँदा हुँदै
किन भत्काउँदैन होला भन्ने भयो?
अहिले आएर
ऊ बेला नक्सा पासै थिएन त, कसैको पनि थाहा छैन।
यहाँनिरको वडा सदस्य न वडा अध्यक्ष को यहाँ बोलाउनु त मेरो सामान सुरक्षित चाहियो नि त, होइन भने म मान्छे काट्छु।
मान्छे
को? मेरो सामान सुरक्षित चाहियो नि त।
मैले थाहा छैन कि, मैले थाहा भए
मेरो यत्रो बालबच्चा मैले राखेर कहाँ राख्ने? मेरो बालबच्चा कहाँ राख्ने मैले चाहिँ?
अब बोराबाट आउने र यहाँ डाम भड्काइसकेको। अब मैले के गर्नु? मलाई सूचना दिएको छैन, मलाई सूचना दियो भने म यसरी गर्छु,
भन्दैछ अहिले भर्खर उता गएर
ठाउँ पनि हेर्नु पाइन्छ, सबै मिल्छ नि। अब मैले थाहा छैन, मैले नै सूचना नदिकन भड्काउँछ।
तपाईँ खोज्दै हिँड्नु त यहाँ आएको छ त, किन आएन? यहाँ यत्रो हल्ला यत्रो मिडिया यहाँ आउँदा किन आएन? हामीले चाहिँ हामी पनि यहाँको बासिन्दा नभए पनि यहाँको हामी गरेर खाएको हाम्रो पनि छ क्या ठाउँमा। मेरो सामान सुरक्षित चाहियो, मेरो सामान सुरक्षित चाहियो। कहाँ छ? अहिलेसम्म यहीँ डुलिरहेको थियो, कहाँ छ? मेरो सामान सुरक्षित चाहियो भनेको कहाँ छ? कहाँ छ यहाँ? रोडमा सामान निकालेर यहाँ बस्नु पाइन्छ? कहाँ छ तिमीहरू? मेरो सामान सुरक्षित चाहियो। बस भने पाले मैले सामान
एक हप्ता अगाडि मलाई भन्नु त पऱ्यो नि,
खोइ म्याद खोइ त कानुनी नियमको खोइ म्याद हामीले मैले खोइ दिएको। हजुर अगाडि मात्रै आएको हो यहाँनिर। हो खोइ यहाँको वडा अध्यक्ष त खटाउने
तपाईँलाई खोज्ने आवश्यक छैन, उहाँले खोज्नुहुन्छ।
गरेको छैन।
तपाईँलाई खोज्नु उहाँले खोज्नुहुन्छ, अगाडि हेर्नुहुन्छ।
यता हुनुहुन्छ।
खास के समस्या चाहिँ के भयो सर यो? सर समस्या चाहिँ खासमा के भयो?
के हजुर समस्या स्वीकृत नलिएका टहराहरू भत्काइएको।
हजुर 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 हजुर
होइन? स्वीकृत नलिएका टहराहरू भत्काइएको हो।
अनि यो जानकारी दिएन भन्ने छ नि पहिला?
जानकारी त पहिल्यैदेखि दिइरहेको छ हामीले।
जानकारी दिइरहेको छ है?
दिइरहेको छ।
जानकारी दिँदा दिए पनि उहाँहरू नहट्या भनेपछि
उहाँले फुटपाथ सबैले फुटपाथ बनाउनलाई ठाउँ छोड्यो, त्यो घरवालाले छोडेको थिएन,
त्यसकारण भत्काइयो।
हजुर म यहीँ छु।
होइन, व्यवस्थापन गर्नु पऱ्यो नि त मान्छेलाई पहिला। भत्काउनु मात्रै समस्या होइन नि त, भत्काउनु त दिएको छ तर कमसेकम व्यवस्थापन गर्नु त दिनु पऱ्यो नि त। मान्छे रोडमा छ अहिले, खाना खानु तयार भएको मान्छे चाहिँ बाहिर निस्किरहेको छ, व्यवस्थापन गर्नु समय दिनु परेन।
यस्तो गरेर हुन्छ तपाईँलाई नि हो।
मलाई तिरे हो तपाईँको पैसा।
भाडा दिएन तपाईँलाई?
भाडा त मैले उता कबाडलाई दिने हो, कबाड उहाँले नै दिने हो कि उहीँ हो क्या घरपट्टि?
अनि अघिसम्म तपाईँ थाहा छैन भन्नुहुन्थ्यो नि त, मलाई समय दिएन भन्नुहुन्थ्यो।
मलाई अब वरबाट घर जाऊ नभर्काउ भन, एकछिन नभर्काउ भन भने पठाएको, भड्काइहालेको छ। म आउने
यस्तो टहरा त अन्त पनि होला नि, कता लगेर व्यवस्था गरिदिनु अब यो आपतकालमा। पछि गएर तपाईँहरू सरसल्लाह गरेर मिलेर उहाँहरू गइहाल्नुहुन्छ ठाउँ पाएपछि।
के हिजो सबले हुने बित्तिकै भड्काउनु पर्छ भने एक दुई दिन
दुई दिन दिएको थियो त, दुई दिनसम्म त तपाईँले केही गर्नु
कहाँ दुई दिनबाट केही भनेकै छैन हामीले। हप्ता दिन त एक दिन सूचना दिनु पऱ्यो नि हामीलाई, यो भड्काउनु है भनेर।
अघि सहमति गरेर आएको भन्नुभयो, अहिले फेरि सूचनै छैन
अब हिजो त भर्खर सहमति भयो भने एउटा कुरा हो कि भने एउटा
भर्खरसम्म थाहा छैन भनेर तपाईँले
एक महिना हप्ते दिन त भन्नु पऱ्यो नि।
उहाँले वडा सदस्य
पखाइ भनेर वडा अध्यक्षलाई पनि पखाइ दुई चार दिन पख भन्नु पऱ्यो नि। त्यो सामान्य साधन नबनेर
तपाईँले किन सहमति गर्नुभयो त?
नियमअनुसार चलिहाल्छ नि।
तपाईँले सहमति दिइसकेपछि त कहाँ पर्खिन्छ त महानगर?
अब दुई चार दिनमा भड्काउने भनेर मैले सुनेको छ त्यहाँ। अनि आजै आएर भड्काइ, मेरो हिजो सहमति हुने आजै आएर भड्काइदियो त। दुई चार दिनमा हामी बस्छु भन्छ नि, दुई चार दिन बस्यो भने यसो झमेलो पनि आउने छैन।
मिलाउनुहोस् है, अब कसरी हुन्छ उहाँलाई चाहिँ अब व्यवस्था गरिदिनु।
7 बजी चाहिँ यो अहिले यो भत्क्यो, यो यहाँ यही टहरमा भनेको 7 बजीसम्म।
घरपेटीले चाहिँ हामीलाई तिरो यो जग्गा चाहिँ धानी पूर्जा मसँग छ, मैले तिरो तिरिरहेको छु भन्यो होइन। यो अनि त्यही भएर तपाईँहरूको यो हट्दैन, यो भत्काउ, यो तपाईँहरू अहिलेसम्म बस्दा हुन्छ भन्यो हामीलाई बिहान अहिले बिहानसम्म होइन। उहाँले चाहिँ कागज पनि लिएर आउनु भएको थियो पूर्जाहरू हो, देखाएर उहाँ वडा कार्यालय जानु। मैले भने तपाईँको कागज यहाँ छोडिराख्नु, यदि महानगरपालिका आयो भने भत्काउँछ भने म देखाइराख्छु भन्दाखेरि उहाँले कागज लिएर जानुभयो। कागज छ छैन हामीलाई थाहा भएन, कागज छ भन्थ्यो। हामीले चाहिँ सम्झ्यौँ यो के अरे यो कवाड मात्रै हटाउँदो रहेछ भन्ने उहाँको बुझाइ थियो। हामीलाई पनि त्यही लागेर हामी चुप लागेर बसिरहेको थियौँ। अहिले आएर यसरी
तपाईँहरूलाई भने पनि थियो उहाँले एकचोटि आयो भने चाहिँ भत्काउनु
होइन, बिहान भनेर हुन्छ त तपाईँको? अहिले बिहान भनेर त्यो पनि फोन मैले गरेर मलाई भने हो बिहान भन्यो। अहिले तपाईँको यस्तो लथालिङ्ग मान्छेलाई सडकमा ल्याइदिने यो व्यवस्था त उहाँले गर्नुपर्छ होइन, यसको जिम्मा त उहाँले लिनुपर्छ।
तपाईँहरूलाई घरबेटीले चाहिँ भन्नु भएन सर?
घरबेटीले हामीलाई भनेन, हामी मेरो होटल यो होइन, तपाईँको हामीले चाहिँ कवाड मात्रै हटाउँछ भन्ने भयो।
बिर्से भन्नुभएको छ उहाँले, बिर्से।
बिर्सनु पाइन्छ, यति सजिलो मजा गरिदिने हो नि बिर्से। अनि यो घर आफ्नो टहर भत्किन्छ मजा गर्ने।
अब मैले कहाँ लाने, मैले चाहिँ कहाँ लाने
त्यस्तो कहाँ लाने त उहाँले अब हामीले महिनावारी भाडा बुझाएको छौँ, उहाँले फिर्ता दिएर हुन्छ कसरी हुन्छ हामीलाई राहत दिलाउनु पऱ्यो। यो सामान त सुरक्षित
मलाई बुझाएको छैन भन्नुभएको छ, मलाई बुझाएको
कसलाई बुझाएको छैन? उहाँको घर उहाँलाई नबुझाएर कसलाई बुझाउनु त? उहाँले चाहिँ सम्झौता गरेर कोसँग छ उसैलाई बुझा होला नि, उहाँले खोज्नु हुन्थ्यो। हामीले त बुझाएको छौँ।
यति एउटा यो सार्वजनिक जग्गाहरू, सार्वजनिक जग्गा त होइन, व्यक्तिले व्यक्तिको जग्गा अरे नक्सा पास नभएकोले गर्दाखेरि त्यो जग्गा नक्सा पास नभएकोले गर्दा तपाईँहरूले यतिको लागि मिडियाबाजी यत्रो गर्नुपर्ने आवश्यकता त होइन।
व्यक्तिको जग्गा, जग्गा नक्सा पास होइन,
नगरपालिकाले यसलाई चाहिँ के हिसाबले चाहिँ कुन किसिमले अगाडि लानु खोज्यो मैले बुझेको छुइनँ। यो त वास्तवमा भन्यो भने एक सानो कुराहरू।
वडाबाट आउने भड्केछ।
तपाईँ बिहानसम्म सर्नु पर्दैन भन्दै भने होइन हामीलाई।
कहाँ सर्नु? त्यही भएर आयो भने मान्छे आयो।
अब तपाईँले यो सामान तपाईँले बुझ्ने यहाँ के कति छ मिडिया अगाडि बुझ्ने क्षतिपूर्ति। अब यो हराएको तपाईँले भोलि पर्सि मलाई दिनुपर्छ।
मैले कसरी तिर्ने क्षतिपूर्ति?
अब म चाहिँ कहाँ जाने त? मेरो बच्चा छ, बालबच्चा छ होइन, सबै फ्यामिली छ। म त्यत्तिकै सडकमा बसेको होइन, तपाईँसँग भाडा तिरेर बसेको मान्छे हो म होइन। अब बिहानसम्म त बिहान आएर तपाईँले भत्काउँदैन भन्नु होइन, बिहानसम्म त भत्काउँदैन भन्दै हुनुहुन्थ्यो त।
भाडा कसले तिरेको त्यसैसम्म त्यो अहिले भन्ने
भाडा तपाईँलाई तिरे हो मैले तपाईँको
तिरेको छैन। मैले दिएको छैन। कति वर्ष भयो मैले
त्यस्तो हो। त्यसो हुँदाखेरि अब तपाईँले कसरी
मैले भाडा नदिएको कति वर्ष भयो? तिमीले सोधेर मात्रै कुरा गर्नु।
तपाईँले चाहिँ नि कबाडको कमल दाईलाई दिनुभएको, तपाईँ
कमलले कुरा गर्नु, मैले थाहा छैन। मैले तर बनाउने कमल भाडा खाने
पर्नु लागेको छ। मेरो सामान सुरक्षित चाहियो, अरू कुरा के होइन। होइन भने म पनि वडा अध्यक्ष सदस्य नभइकन हान्छु म पनि। हामीलाई किन त्यो वडा अध्यक्ष सदस्यहरूलाई त कानुनी नियम त उनीहरूलाई प्रत्यक्ष थाहा छ नि त। कहाँ यो म्याद कति दिनको म्याद भन्ने खोइ म्याद खोइ हामीलाई म्याद
म्यादै दिएन। अब हिजो सब आजै भड्काउन आउने केही भनेको छैन।
मान्छेले यसरी हेप्न पाइन्छ? यहाँको बासिन्दाले पनि त्यही चामलको भात खाने हो, मैले पनि त्यही चामलको भात खाने हो।
यो दिनमा भड्काउन आयो भने पनि छैन।
माथि माथि उफ्रेर काम छैन। यहाँनिर मेरो सामान सुरक्षित चाहियो। कानुनी नियमको खोइ हामीलाई यहाँनिर सुरक्षा खोइ खोइ हामीलाई म्याद खै म्याद म्याद खै म्याद।
महानगर आएर भत्काइदिए सबै।
अनि यहाँ कागजपत्र बोकेर आउने यसो वडाबाट।
ए कागजपत्र हुँदा हुँदै भत्कायो होइन त तपाईँको?
अनि हेर्न म आउँदाखेरि यहाँ भट्किसकेको छ।
अनि हिजै सूचना दिएको भन्छ त महानगरले त, भोलि तपाईँकोमा डोजर आउँछ भनेर हिजै भनेको भन्ने छ त। अनि
डोजर मैले वडा अध्यक्षलाई के भन्नुहुन्छ, दुई चार दिन छिटो हुन्छ भाइ, भड्काउने गरेर पनि हुन्छ भन्छ। अनि आज हिजो भनेर हिजो सहमति गर्ने बित्तिकै आजै भड्काउनु पर्ने हो र? त्यसो गर्नु हो र?
के थियो यहाँ भन्नुहोस् त तपाईँको?
हजुर,
संरचनाहरू, हजुर संरचनाहरू के के थियो तपाईँको?
वडालाई हामीलाई केही पनि भनेको छैन। केही नभए पनि केही न केही एक हप्ता अगाडि महिना दिन अगाडि त भन्नु पऱ्यो नि।
जानकारी गराएन है?
हिजो जानकारी गएको हो भने मैले भएन भनेको छैन। अनि उहाँले के भन्नुभयो भने दुई चार दिन ढिलो हुन्छ भन्नुभयो हुनाले हामी आफै मान्छे लाएर भड्काउने भन्ने विचार गरेको होइन।
ए हो,
अब उहाँहरूले चाहिँ हिजो सहमति हुने बित्तिकै आजै भड्काउनु पठाउनु हो र।
ए हिजो मात्रै जानकारी गरायो, तपाईँहरूले आफै खाली गर्ने सोच्नु भएको थियो होइन, तर महानगरले आज डोजर चलाइदियो तपाईँहरू।
अनि यसो गर्नु के थाहा?
रियुज गर्ने हो, रियुज गर्ने ठाउँ जहाँ जहाँ कम्पनी
ए तपाईँहरूलाई यो सरकारी जग्गा हो भन्ने थाहा थिएन, भाडा चाहिँ उहाँलाई बुझाइराख्नु भएको कति बुझाउनुहुन्थ्यो?
बुझाइरहेको थियो। महिनाको 40,000।
ए महिनाको 40,000। सरकारी जग्गा भाडामा लगाएर उहाँले महिनाको 40,000 कमाइराख्नु भएको रहेछ।
होइन, उहाँको सरकारी भन्नाले सबै जग्गा चाहिँ उहाँको सरकारी पर्दैन।
जग्गा उहाँकै हो, नक्सा पास नभएको।
ए
उहाँको यतापट्टि अलिकति 2 रोपनी 2 आना जति देख्छ, उतापट्टि 6 आना रहेछ। आज मैले क्लियर हुँदाखेरि अनि जग्गाको नक्सामा बिचमा चाहिँ तपाईँको यस्तो आएको रहेछ कि अलिकति यस्तो चुचो पराएको रहेछ।
ए
त्यो भएको कारणले होला भत्काएको।
यो यस्तो विवादित छ भन्ने थाहा थिएन होला तपाईँहरूलाई?
पहिला थाहा थिएन, यो वालै छ नि, वाल देख्नु भएको छ, वाल ठ्याक्क लाउनु भएको थियो
महानगरबाट पूर्व जानकारीहरू पनि थिएन होला तपाईँहरूलाई?
होइन। बिचमा एकजना यहीँको बासिन्दा हुनुहुन्छ, त्यो दाइले भन्नुभएको थियो यहाँनिर सरकारी जग्गा पनि परेको छ, तिमीलाई अप्ठ्यारो पर्छ, यो हटाउनु पर्छ। त्यही योजनाले चाहिँ मैले माथि चुनेखेलतिर जग्गा लिएर बनाइसकेको थियो। अनि भत्काउनेलाई चाहिँ म भत्काउँछु भनेपछि चाहिँ भत्काउँछ भन्ने मलाई थाहा थियो। भत्काउँछ भनेपछि त हामीले त सामान सर्ने सार्ने होइन, अब योजना गर्नु पऱ्यो नि त। फेरि बर्खा टाइम हो, फेरि टाइमिङमा चाहिँ हामीले त्यो समय दिन सकेन, त्यो भएको कारणले पनि। अनि त्यो यो अहिले जुन भत्किरहेको छ यसको पनि पूर्जा छ, त्योभन्दा उता पनि 6 आना पूर्जा छ होइन, पूर्जा भएकै हो। बिचमा चाहिँ अलिकति यस्तो पराएको रहेछ, जस्तो कि यो नक्सा भयो भने त्यसमा चाहिँ बिचमा अलिक पराएको रहेछ, सालको जग्गा पनि पराएको थियो। थाहा पायो कि हामीले नि, थाहा पाएपछि
अब सिधै डोजर चलाइदिएको छ, कुनै क्षतिहरू पनि भयो कि तपाईँलाई?
क्षति त किन नहुनु, अब त्यो हामी गाउँबाट आएर चाहिँ यहाँनिर सानो व्यवसाय गरेर बस्ने मान्छेले त क्षति त भइहाल्छ नि। हाम्रो थुप्रो परिवारहरू हुन्छ, हामी बाटोमा टिपेर हिँड्ने मान्छेसँग किन्ने हो, उसँग हामीसँग कनेक्ट भएको हुन्छ होइन। एउटा खाते भन्छ नि, उसको पनि पेट पाल्नको लागि उसले काम गर्ने हो। त्यो भएको कारणले चाहिँ उसँग कनेक्ट भएर हामीले काम गर्ने हो, उसको सामान किन्ने हो, त्यसलाई हामीले फेरि रिपेयर गरेर त्यसलाई चाहिँ हामीले जुन जुन आइटम जान्छ त्यो आइटम बनाएर हामी कम्पनीहरूलाई दिन्छौँ।
ए अब यहाँ मात्रै होइन, यस्ता थुप्रै ठाउँहरूमा डोजर चलाउने गरेको छ यो महानगरले होइन, एउटा सुन्दर सहरको परिकल्पना गर्दै।
त्यो भएको कारणले धेरै। हजुर
अब यसरी सुन्दर सहर बन्छ जस्तो लाग्छ त तपाईँलाई, के लाग्छ?
होइन, अब यो बन्छ होला नि, मान्छेले चाह्यो भने केही पनि के नहुने हो र। हामी पनि त्यो परिवर्तन त हामी पनि चाहन्छौँ नि, हामी पनि यो भित्र चाहिँ उ गरेर बस्नुपर्छ। हामीले चाहिँ सबै कुरा हामी नै चाहिँ होइन, परिवर्तन हामीलाई पनि चाहिएको कुरा हो, त्यो सपोर्ट हो।
बालेनको सपोर्टमा हो तपाईँहरू पनि? ए अब क्षणिक रूपमा केही क्षति भए पनि दीर्घकालको लागि त सबैलाई फाइदा पुग्ने भयो नि यसले।
बालेनजीले गर्नु होइन, जस्तो बिग्रिया भन्दा चाहिँ बिग्राल देखिरहेको छ अहिले चाहिँ होइन। पछिको अवस्थामा चाहिँ हामीले योभन्दा एकदम सुन्दर सफा देख्दै गयो भने त त्यही हो नि। त्यो बालेनलाई सपोर्ट होइन क्या, त्यो चाहिँ सबैजनालाई सपोर्ट हो क्या, सबैलाई राम्रो हो नि। तपाईँहरूलाई पनि राम्रो हुनु पऱ्यो। हिँड्दाखेरि जहाँ पनि कबाड भनेको फोहोरै देख्ने हो तपाईँहरूले होइन। हाम्रो लागि चाहिँ हामी त्यो आइटम चिन्छौँ र हामीलाई चाहिँ त्यो आइटमभित्र के के हुन्छ भन्ने कुरा हामी चिन्छौँ, त्यही भएर हामीलाई सजिलो हुन्छ। हजुरहरूलाई त त्यो आइटम थाहा छैन, त्यो आइटम थाहा हुनलाई चाहिँ कबाडले यो फोहोर मैलाभित्रबाट के के निस्किन्छ, यो चाहिँ रियुज हुन्छ होइन, यो आइटम चाहिँ बिक्री हुन्छ भन्ने चाहिँ हामी थाहा हुन्छ नि त। त्यो भएको कारणले हजुरहरूले देख्दा फोहोरै देख्नुहुन्छ, हामी त सानो टुक्रा टुक्रा टिपेर पनि त धेरै कुरा हामी कम्पनीलाई नै
ए समग्रमा अब केही क्षति भए पनि सबैका लागि राम्रो बनोस्, यो सहर चाहिँ सुन्दर बनोस् भन्ने कामना चाहिँ हो तपाईँको।
बनोस् बनोस्। म अरू अरू राष्ट्रमा पनि जान्छु, कुनै कुनै हाम्रै नेपालको पनि नमुना क्षेत्रहरूमा जान्छु। धेरै सफा सुग्घर देख्दाखेरि काठमाडौँ धेरै दूषित प्रदूषण नै भएको क्षेत्र हो।
घरपट्टि बोलाएर ल्याउनु।
खाएर आएछ होइन, पुरा बढी बोलिरहेको
यो यही टहरोमा नि हान्ने, यो टहरोमा नि हान्ने, टहरोमा नि हान्ने।
आगो लगाउने
चौधरी छोड छोड,
तपाईँको
यो डेरा लिएर यो कारखाना सञ्चालन गर्ने मान्छे हान्ने एउटा कारखाना छोडिदियो।